Hello guys, welcome to back my channel है। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अन्त म त धेरै दिनपछि नै मैले भ्लग स्टार्ट गरेँ, किनभने मलाई अलिकति अल्छी पनि लाग्दै थियो नि त। अन्त एडिट गर्नुहरू टाइम लागेको थियो। भिडियो त थुप्रै बनाएको छु, तर एडिट गर्नु अझै टाइम लाग्छ भनेर चाहिँ मैले यो चाहिँ हामी चाहिँ कहाँ जाँदैछु भन्दा त्यो कुरा छोडिदिउँ है। आज त हामी जाँदैछु छङ्गु है। छङ्गु चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ सिक्किममा छ। को को त जानुभएको होला, मैले फर्स्ट टाइम गएको है। मेरो हस्बेन्डसँग पनि, म हस्बेन्ड पनि फर्स्ट टाइम गएको। अन्तखेरि हामी दुईजना मात्रै थियो, हाम्रो फ्यामिली थिएन, मतलब आमा र पापाहरू आउनु भएन।
हामी चाहिँ घरदेखि स्कुटीमा स्कुटी त्यति साह्रो हो।
गान्तोकसम्म अलिकति भ्याएन। अन्त ऊ र म चाहिँ स्कुटी लिएर आएको यहाँबाट स्कुटी लिएर गान्तोकसम्म आएँ अनि भन्ज्याङबाट त्यहाँपछि गान्तोकबाट चाहिँ हामीले रिजर्भ गरेर लगेको थियौँ है, अङ्कलको गाडीमा गएको थियो हामी।
पनि ट्राभल गर्नु भ्यायो हामी। अन्त
अनि त्यहाँपछि चाहिँ हामी दुईजना बुढाबुढी मात्रै थियो है। अल्छी लागिरहेको थियो, तर पनि त्यहाँको भ्यूहरू देखेर त्यति साह्रो अब हुन्छ नि एक्साइटेड भएँ म होइन। कहिले पुगौँ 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 भइरहेको थियो है गाइस। अहिले हामी आधी बाटोमै छ हो। अन्तखेरि यहाँ पुरा थुप्रो आर्मी क्याम्पहरू पनि रहेछ, तपाईँलाई म देखाउँछु। यहाँ त ध्वजा टाँगिरहेको छ। अन्त यहाँ तलतिर चाहिँ आर्मीको क्याम्प रहेछ, पुरा आर्मी क्याम्प हो। गाउँहरू चाहिँ एउटै छैन, ठिकै छ। गाउँहरू एक दुई जग्गा, तिन जग्गा, चार जग्गा छ हो, त्यस्तो छ। अन्त थुप्रै छैन, प्रायः साह्रो आर्मी क्याम्पहरू मात्रै हो। यहाँ चाहिँ पुरा ध्वजा टाँगिएको रहेछ। एकछिन त मैले यो ध्वजा टाँग्दाखेरि त कस्तो खुसी लागेको थियो। फेरि आम्माम माथिसम्म हुँदा त हेरिबस्दाखेरि, आँखाले हेरिबस्दा त कस्तो भमिट आउला जस्तो भयो कि, तर पनि कोही बात नहीं है भनेर चाहिँ म चाहिँ होइन भ्यूपट्टि लागेँ, उयो भिडियो बनाउनुपट्टि पनि लागेँ होइन। अन्तखेरि मेरो हस्बेन्ड चाहिँ यतापट्टि बाहिर भ्यू हेर्दै थियो, तर म चाहिँ भिडियो बनाउनुपट्टि थिएँ नि त। अन्तखेरि चाहिँ तपाईँलाई पनि अलिकति सिन देखाइदिउँ भनेर चाहिँ छङ्गुको चाहिँ देखाइदिएको मैले। हामी बिहान जाँदा कस्तो मजाले घाम लागिरहेको थियो है गाइस, देख्नुभयो होला तपाईँले। अन्त तपाईँहरूलाई चाहिँ अब मैले यो भ्यू देखाउनुको कारण चाहिँ मैले निकै भ्लग नलिएको निकै कारण भयो नि त। मतलब म अस्तिनिर हामी माथि उयो जाँदाखेरि पनि, ताप्लेजुङको पाथिभरा माताकोमा जाँदाखेरि पनि हामीले त्यो उयो गरेको थियौँ भिडियो हो, त्यो चाहिँ एडिट गरेको छुइनँ, त्यो पनि हाल्ने छु है गाइस, हेर्नुहोस् होला। अन्त अहिले त हामी माथि अब आधी बाटो पनि पुगेको छैन हो। अन्तखेरि चाहिँ हामी त अब जाँदैछु है गाइस, हेर्दै गरौँ। अन्त यहाँ चाहिँ म ट्रक देखाउँदै थिएँ, उँधो जाँदैछ भनेर चाहिँ। अन्त हामीले माथि पुगिसकेको थियो नि त, कस्तो मजाको दामी लाग्यो म त भ्यू, अब के भन्नु भन्नै सकिनँ होइन। अन्त चाहिँ हामीहरू चाहिँ एकदम अब गाडीमा मजाले जाँदैछ है गाइजहरू। ल हामी चाहिँ अब जाँदैछु है, परपट्टिको रोडहरू तपाईँलाई म देखाउँदैछु, त्यो हेर्नुहोस् होला। हामी चाहिँ अब त्यो परपट्टिको रोड क्रस पनि हुनुपर्ने रहेछ है। म त लामो सोचिरहेको थिएँ, तर छेउमै लाग्यो। अन्त त्यहाँ परको रोड देखाउँदैछु नि, अब हामी त्यहाँ पुग्नुपर्छ। अहिले हामी यता पल्लोपट्टि डाँडामा छ नि त, अनि त्यही भएर तपाईँलाई देखाइदिएको त्यहाँ पुग्नुपर्छ भनेर। अन्त एक दुईवटा स्टोर मजाले एक एकवटा गाउँ कम्ती कम्ती सानो सानो, तर निकै ठुलो ठुलो पाहाडहरू मात्रै थियो, अन्त केही थिएन हो। अन्त त्यसपछि चाहिँ हामी त एकदम मजा गरेँ। किनभने भोइस ओभर गरेको भन्दाखेरि चाहिँ मैले यहाँनिर भ्लग मजाले बनाएको थिइनँ, मैले बोलेको थिइनँ नि त। अन्त यहाँ डल्लै देख्नुहुँदैछ सानो सानो गाउँ जस्तो देख्दैछ, तर त्यो सबै आर्मी क्याम्प रहेछ। अनि त्यसपछि चाहिँ मैले चाहिँ भोइस ओभर गर्नुको कारण चाहिँ मैले एकदम बोलेको थिइनँ भिडियोमा, किनभने भिडियोमा चाहिँ रेकर्ड गरेको थिएँ हो। अन्तखेरि त्यही भएर चाहिँ मैले भोइस ओभर गरिदिएँ तपाईँलाई भन्नुको निम्ति। अन्त हामी चाहिँ कुन चाहिँ गाउँ थाहा भएन, हामी आइपुगेको छ होइन। अन्त त्यसपछि यसको नाम चाहिँ के पो भन्छ हौ, एकछिन है, यसको नाम त
हामी चाहिँ अहिले पेसोक आइपुगिसक्यो
हो, फिलहाल बल्ल बल्ल। अन्त चाहिँ हामी चाहिँ जाँदैछु, एकदम टनटनाटन घाम लागिरहेको छ है गाइस, मजा आइरहेको छ हो। एकछिन त मलाई उलिक उलिक भएको थियो, तर पनि मलाई भ्यू देखेर चाहिँ एकदम जाँगर चलेर आयो होइन। त्यहाँपछि चाहिँ मैले बनाउँदैछु भिडियो होइन गाइस, हेर्नुहोस् होला, बनिरहनुहोस् होला होइन। यहाँ त पुरा दोकानै दोकान छ होइन। अन्त दोकानमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई के के चाहिन्छ, जे जे मेन मेन सामान छ त्यो राख्दो रहेछ त्यहाँनिर होइन। अन्तखेरि बङ्गालीहरू त भन्नै नसक्ने क्या गाइस, अब यता हेरे बङ्गाली, नेपालीको त नामै छैन, हामी मात्रै परेछ नेपाली भन्नु पनि सक्दिनँ। त्यति बेला त बङ्गाली पुरा थियो हो। अब त्यहाँ टर्निङ कटेर पनि हामी जानुपर्ने हुन्छ अब माथिनिर। अब हामी माथिनिर जाँदैछु हो, अलिअलि तपाईँलाई भिडियो क्लिक गर्दै देखाउँदैछु मैले होइन। ऊ माथिनिर मैले देखाउँदैछु, यो माथिको पाहाडहरू देखेर चाहिँ माथि सन्दकपुर र फालुटको जस्तो देख्यो। अनि यहाँनिर चाहिँ गाइस हेर्नुहोस् न, हिउँ पनि होइन, आइस जमेको छ गाइस।
तपाईँलाई देखाउँदै थिएँ होइन। अन्त अब हामी चाहिँ फिलहाल पुगिसक्यो हामी चाहिँ छङ्गु होइन। तपाईँलाई यहाँ टाढोबाट देखाउँदैछु होइन। त्यहाँ माथिको चाहिँ तपाईँहरूले देख्नुहुँदैछ नि, माथिको जुम गरेर मैले देखाएँ नि तपाईँलाई अघि। त्यो चाहिँ माथि घिलिङ जाने बाटो रहेछ होइन। बिहान त कस्तो मजाले देखिरहेको थियो घाम लागेर है। अन्तखेरि चाहिँ यहाँ पनि आर्मी क्याम्प, डल्लै आर्मी क्याम्प रहेछ गाइज होइन। त्यही कारण अलिअलि मात्रै क्लिप देखाइदिँदै थिएँ मैले। यहाँ त घाम लागेर टनटनाटन हो, मजा आइरहेको थियो। अन्त यहाँ एक दुईवटा गाउँ, यो सानो सानो गाउँ मात्रै रहेछ। अन्त अरू त के होइन। अन्त यहाँ पानीको पुरा दुःख रहेछ होइन। यहाँ तपाईँले देख्नुहुँदैछ नि योनिर, त्यहाँ चाहिँ पानी थाप्दै रहेछ हो। त्यहाँ पछाडि चाहिँ हामी त माथिनिर अब पुग्नु आँटेको छु। त्यहाँ पछाडि त पुगिसकेर हामी तपाईँलाई भेट्छु होइन। अहिले त यहाँनिर थुप्रै अब पानी भर्नेहरू पानी भर्दैछ, हामी त एकदम माथि चढ्दैछ। यहाँ अगाडिको पनि डल्लै बङ्गाली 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 बङ्गालीको रिजर्भहरू बेसी रहेछ होइन। अन्त हामी चाहिँ फिलहाल माथि अब पुग्यौँ सक्यो भन्दा पनि हुन्छ होइन। तपाईँलाई म अलिअलि क्लिप गरेर देखाउँदैछु ल, अहिले भेट्छु, बाई बाई। कस्तो कस्तो मजाले भ्यू देख्दो रहेछ यहाँबाट। अन्त म अलिकति तपाईँलाई क्लिप गरेर देखाइदिएको। हामी त्यो फोटो सोटो खिचिसकेर चाहिँ तपाईँलाई अलिकति यो छङ्गुको अलिकति देखाइदिएको तपाईँलाई होइन। हाम्रो गाडी चाहिँ यहाँ छ। अब हामी त जाने बेला भइसक्यो है। अब अलिअलि रोडबाट गाडी कुदेको पनि देखाइदिनु पऱ्यो नि त होइन गाइज। अन्तखेरि चाहिँ अब यहाँ चाहिँ छ, फेरि तपाईँले हेर्न सक्नुहुन्छ छङ्गुको लेक। कस्तो मजाको भइरहेछ दिन चाहिँ होइन, टनटनाटन घाम लागेर। यो डल्लै घरहरू चाहिँ देख्नुहुँदै होला, त्यो त होइन घर होइन, आर्मी क्याम्प हो गाइज। अन्तखेरि चाहिँ म चाहिँ यहाँनिर अब लागेको भनेर चाहिँ गाडीभित्र पस्दै थिएँ। हामी त फोटोसोटो खिचेर हो गाडीभित्र चलेको ल गाइज। अहिले भेट्छु म तपाईँलाई, बाई बाई गाइज।
हप्तामा एक दिन चाहिँ सिभिलले किन्नुपर्छ। सिधै त्यहाँ गएर दोकानमा गाडीबाटै किन्नुपर्छ लुगाहरू।
अन्त यो परको ग्रिन कलरको देख्नुहुन्छ, त्यहाँ चाहिँ चाइनाको सामान बेच्ने आउँछ अरे हप्तामा एकपल्ट है गाइस। तपाईँहरू पनि जानु होला, म पनि जाउँ भनेको त मेरो घर छेउमा छैन नि त, त्यही भएर चाहिँ तपाईँलाई मैले जुम गरेर देखाउँदैछु। त्यहाँ चाहिँ चाइनाको चाहिँ सामान आएर हप्तामा एकपल्ट त हामीहरू सिभिलहरू जानु दिन्छ अरे होइन गाइस। अनि त्यहाँपछि त हामी अब फिलहाल पुग्नै आँटेको छ है गाइस ल। योहरू सबै आर्मी क्याम्पै क्याम्प छ गाइस हो। यता हेलिप्याड रहेछ। अन्तखेरि चाहिँ मैले तपाईँलाई अलिकति देखाइदिएको होइन गाइस, अरू त केही छैन। मलाई अलिअलि अल्छी लाग्छ। फेरि यहाँ तर पनि अलिकति लेक जस्तो रहेछ होइन, कुवा, हामी त कुवा भन्छौँ नि त, अन्त कुवा जस्तो रहेछ। ब्याग पनि माथिनिर देख्नुहुन्छ नि चाइनाको। अब यो भिडियो चाहिँ एकदम लामो भइसक्यो है। बाई गाइस, नेक्स्ट भ्लगमा भेट्छु, bye bye. Like, comment, share and subscribe गरिदिनु नभुलिनु होला।